पछिल्लो 24 घण्टामा नेपालमा 105 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको निधन। 3 लाख डोज कोरोना खोप अनुदान दिने चीनको घोषणा। सरकारी खर्चमा प्रधानमन्त्री ओलीको चुनावी दौडाहा। नेपाललाई तत्काल खोप दिन इच्छुक देखिएनन् उत्पादक, अरू खोप आउन फेरि 2 वर्ष लाग्ने। संसद पुनर्स्थापना भए ओलीका 20 सांसदले साथ दिन्छन् भन्दै माधव नेपालको दावी। केपी ओलीले सबैभन्दा बढी किसान र कृषि क्षेत्रमाथि नै प्रहार गरे भन्दै प्रचण्डले भने, नेपालमा कुखुरामा देखिएको छैन बर्ड फ्लू, यसबारे पुरै जानकारी। खोप अभियानको पाँचौं दिनमा देशभर 88,000 भन्दा बढीले लगाए कोरोना खोप। संसद विघटन मुद्दामा सरकार पक्षको बहस आजदेखि हुने। ओलीले दक्षिणपन्थी शक्तिको डिजाइनमा संसद विघटन गरेको भन्दै प्रचण्डको आरोप। प्रदेश 1 को हिउँदे अधिवेशन माघ 25 गतेका लागि आह्वान गरियो। संसदीय समितिका सभापतिले अझै फिर्ता गरेनन् गाडी, यसबारे पुरै जानकारी। सभामुख अग्नि सापकोटाले फिर्ता गरे संवैधानिक परिषदको नियुक्ति सिफारिस। केपी ओलीले हिन्दू राष्ट्र घोषणा गर्छन् भन्ने चर्चा छ भन्दै सुरेन्द्र पाण्डेको भनाई। केपी ओलीको 23 गते हुने भनिएको आमसभा नारायणहिटी दरबार अगाडि हुने। श्री 5 को सरकार उच्चारण गरेकोमा खानेपानी मन्त्री मणि थापाले मागे माफी। कमेडी च्याम्पियन सिजन 2 फागुन 21 गतेबाट प्रसारण हुने। युवालाई सहुलियतमा ऋण दिने कर्णालीका मुख्यमन्त्रीको घोषणा। भारतसँग युद्ध लड्नुपर्ने भएको हो र ताजा जनादेशमा जाने भन्दै संवैधानिक इजलासमा वकिलको प्रश्न। मासु राम्रोसँग पकाएर मात्र खान चिकित्सकको सुझाव। तयार भयो देशकै सबैभन्दा ठूलो बिजुली सब स्टेशन, आज सोमबार उद्घाटन हुने। राम मन्दिर बारे किन बोल्नुहुन्न भन्दै प्रचण्डलाई प्रधानमन्त्रीको प्रश्न। ओली सरकार केही दिनमै पाकेको फल जस्तै खस्छ भन्दै झलनाथ खनालले भने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 105 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3308 जनाको PCR परीक्षण गर्दा 41 जना महिला र 64 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,70,959 पुगेको छ भने उनीहरूमध्ये 2,66,336 जना संक्रमण मुक्त पनि भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 2029 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 2594 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 862 जना होम आइसोलेसनमा रहेका छन् भने 143 जनाको आइसियु र 25 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियानको पाँचौं दिनमा देशभर 88,000 भन्दा बढीले कोरोना खोप लगाएका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै 77 जिल्लाका 185 खोप केन्द्रबाट कुल 88,700 लक्षित समूहका व्यक्तिहरूले खोप लगाएको जानकारी दिएका हुन्। प्रदेश 1 मा 12,763, प्रदेश 2 मा 11,057, बागमती प्रदेशमा 28,683, गण्डकी प्रदेशमा 12,311, लुम्बिनी प्रदेशमा 10,760, कर्णाली प्रदेशमा 5,556 र सुदूरपश्चिम प्रदेशमा 6,877 जनाले कोरोना खोप लगाएको मन्त्रालयले जनाएको छ। पहिलो चरणमा प्राथमिकता प्राप्त लक्षित समूहमा पर्ने व्यक्तिहरूमध्ये स्वास्थ्यकर्मीहरूले काउन्सिल दर्ता, आधिकारिक परिचय पत्र र संस्थाबाट प्रमाणीकरण गरेको विवरणहरू र अन्य समूहको हकमा सम्बन्धित कार्यालयले गरेको सिफारिस पत्र सहित सम्बन्धित जिल्लाको स्वास्थ्य कार्यालयमा नाम दर्ता गरी अबको 5 दिनभित्र सेवा लिन पनि मन्त्रालयले अनुरोध गरेको छ। दर्शकवृन्द, विशेष गरी खोप अभियानको पाँचौं दिनमा देशभर 88,000 भन्दा बढीले कोरोना खोप लगाएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतका विभिन्न सहरमा फैलिएको बर्ड फ्लू नेपालमा पनि पुष्टि भएको छ। तपाईहरूलाई हिजोको रिपोर्टमा पनि यसबारेमा जानकारी गराएका थियौं, तर हालसम्म कुखुराको कुनै पनि प्रजातिमा रोगको संक्रमण नदेखिएको कृषि विकास मन्त्रालयले जनाएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 7 साङ्ले खोलामा स्थानीय किसानले पालेको टर्की र हाँसमा बर्ड फ्लू पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर श्रीराम घिमिरेले बताएका छन्। अघिल्लो वर्ष काठमाडौँमा देखिएको बर्ड फ्लूको संक्रमण पनि सोही क्षेत्रमा भएको थियो। संक्रमण पुष्टि भएको क्षेत्रका झण्डै 2300 हाराहारी पन्छी नष्ट गरिएको र निसंक्रमण पनि गरिसकेको छ। काठमाडौँमा पुष्टि भएको बर्ड फ्लूको गुण भारतको केरलामा देखिएको संक्रमणसँग मिल्दोजुल्दो भएको पशु सेवा विभागले जनाएको छ। त्यसैगरी दर्शकवृन्द, नेपालमा बर्ड फ्लू भित्रिएकाले मासु राम्रोसँग पकाएर खान मात्र चिकित्सकहरूले सुझाव दिएका छन्। बर्ड फ्लू पन्छीबाट मानिसमा सर्ने सरुवा रोग भएकाले विशेष सतर्कता अपनाउनु पर्छ। वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर निरज बमका अनुसार पशुपन्छीको मासु खाँदा बर्ड फ्लूको भाइरस सर्न सक्ने जोखिम हुने भएकाले राम्रोसँग पकाएर मात्र खानुपर्छ। चिकित्सकका अनुसार बर्ड फ्लूको भाइरस 72 डिग्री सेल्सियस तापक्रममा पनि अध्ययनहरूबाट देखिएको छ। त्यसैले 72 डिग्री सेल्सियस भन्दा माथिको तापक्रममा पकाएको खानेकुरा खाँदा बेस हुन्छ भनेर उनले भनेका छन्। बर्ड फ्लूको संक्रमण भएमा निमोनिया, रुगाखोकी जस्तै लक्षण देखिन्छ। जाडो मौसममा यसले झन असर गर्न सक्ने भएकाले पंक्षी र पंक्षीजन्य पदार्थको सम्पर्कमा नजान र सरसफाईमा बढी ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्। दर्शकवृन्द, विशेष गरी हालसम्म कुखुरामा बर्ड फ्लू देखिएको छैन र तपाईहरूले मासु खाँदा राम्रोसँग पकाएर मात्र खाने गर्नुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संवैधानिक परिषदले संवैधानिक निकायहरूमा गरेको विवादास्पद नियुक्त सिफारिस सभामुख अग्निप्रसाद सापकोटाले फिर्ता पठाएका छन्। 30 मङ्सिरको बिहान बसेको मन्त्री परिषदको बैठकमा गणपूरक संख्या नपुगेपछि अध्यक्षसहित 3 सदस्य मात्र उपस्थित भए पनि बैठक बस्न सक्ने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको थियो भने त्यही दिन साँझ बोलाएको परिषदको बैठकमा सभामुख सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउवा अनुपस्थित भएका थिए। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सेना मात्र सहभागी भएका थिए भने बैठकपछि तिमिल्सेनाले नियुक्त सिफारिसबारे छलफल भए पनि कुनै पनि निर्णय नभएको बताएका थिए। तर 5 पुसमा प्रतिनिधि सभा भङ्ग गरेसँगै अख्तियार निर्वाचन आयोगका लगायतका संवैधानिक अङ्गहरूमा नियुक्ति सिफारिस गरेको भन्दै संसद सचिवालयमा मात्र पत्र पुगेको थियो। तर आइतबार सभामुख सापकोटाले नियुक्ति सिफारिस संवैधानिक परिषदमै फिर्ता पठाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा केपी ओली समूहले 23 गतेको आमसभा नारायणहिटी दरबार संग्रहालय अगाडि गर्ने भएको छ। माघ 23 गते हुने आमसभा नारायणहिटी दरबार संग्रहालयको गेट अगाडि राखिएको बागमती प्रदेश अध्यक्ष एवं आमसभा तयारी सचिवालयका प्रमुख आनन्द पोखरेलले बताएका छन्। पशुपतिनाथ मन्दिरमा पूजा गर्नुका साथै चितवनको मन्दिरमा राम मन्दिर बनाउन जोड दिँदै आएका ओलीले नारायणहिटी दरबार अगाडि सभा गर्नुलाई धेरै अर्थपूर्ण मानेका छन्। सभामा काठमाडौँ उपत्यकाका साथै बागमती प्रदेशका सबै जिल्लाका कार्यकर्ता र समर्थकलाई सहभागी गराउने ओली समूहको तयारी रहेको छ। नयाँ राजनीतिक घटनाक्रमबारे जनस्तरमा सन्देश दिन भन्दै आयोजना गरिएको सभालाई प्रधानमन्त्री ओली लगायत ओली समूहका शीर्ष नेताले सम्बोधन गर्ने बताइएको छ। दर्शकवृन्द, विशेष गरी माघ 23 गते हुने भनेको केपी ओलीको आमसभा नारायणहिटी दरबार अगाडि हुने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, चीनले 3 लाख डोज कोरोना खोप नेपाललाई अनुदान दिने भएको छ। नेपाल सरकारको आग्रहमा चीन सरकारले खोप उपलब्ध गराउने निर्णय गरेको काठमाडौँ स्थित चिनिया राजदूतवासले पुष्टि गरेको छ। दर्शकवृन्द, विशेष गरी 3 लाख डोज कोरोना खोप अनुदान दिने चीनले घोषणा गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतले उपहारमा दिएको खोपले खोप अभियान सुरु भए पनि नेपालले थप खोप पाउन कठिन भएको छ। कुनै पनि कम्पनीले नेपाललाई खोप दिने चाहना नदेखाएपछि हाल सञ्चालित खोप अभियान प्रभावित हुने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 3 महिनामा सबै नागरिकलाई खोप दिने बताए पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका कर्मचारीहरू भने 3 महिनामा उक्त लक्ष्य पूरा गर्न नसकिने बताउँछन्। स्वास्थ्य मन्त्रालयले 72% खोप लगाउन कम्तीमा पनि 2 वर्ष लाग्ने अनुमान गरेको छ। जति सक्दो छिटो खोप ल्याउने कुनै पनि कम्पनीले खोप बिक्री गर्ने इच्छा नदेखाएपछि स्वास्थ्य मन्त्रालय भने चिन्तित देखिएको छ। कम्पनीहरूले उत्पादन कम गरेको र आफ्नै देशमा खपत हुने भएकाले अहिले तत्काल खोप दिन नसक्ने जनाएका छन् भन्दै स्वास्थ्य मन्त्रालयका एक अधिकारीले बताएका छन्। स्वास्थ्य मन्त्रालयले खोप उत्पादन गर्ने भारतीय कम्पनी सेरम इन्स्टिच्युट अफ इन्डियासँग छलफल गरिरहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम बताउँछन्, नेपालमा सेरमको खोपले मात्रै आपतकालीन प्रयोगको अनुमति पाएको छ। औषधि व्यवस्था विभागले अहिलेसम्म सेरम इन्स्टिच्युटको कोभिसिल्ड खोपलाई मात्र आपतकालीन अनुमति दिएकाले सेरमकै खोप प्राथमिकतामा रहेको मन्त्रालयका अधिकारीहरू बताउँछन्। उनीहरूका अनुसार नेपालमा अन्य कम्पनीको खोपले आपतकालीन प्रयोगको अनुमति नपाएसम्म सेरमकै खोप निर्विकल्प हो भन्दै उनीहरूले भनेका छन्। दर्शकवृन्द, विशेष गरी नेपालमा 72% जनतालाई कोरोना खोप दिइने बताइएको छ भने कम्तीमा पनि 2 वर्ष लाग्ने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटन मुद्दामा सरकार पक्षको बहस आजदेखि सुरु हुने भएको छ। संसद विघटन सम्बन्धी रिटमा आइतबारसम्म रिट निवेदकतर्फको बहस सकिएको छ। आइतबार रिट निवेदकहरूले बहस सकेका छन् र अब विपक्षीको बहस सोमबारदेखि यानि कि आजदेखि सुरु हुने भएको छ। संवैधानिक इजलासले नेतृत्व गरिरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सोमबारदेखि विपक्षीको तर्फबाट बहस सुरु हुने जानकारी गराएका छन्। संसद विघटन सम्बन्धी दर्ता भएका 13वटा रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति कार्यालय र सभामुख अग्निप्रसाद सापकोटालाई विपक्षी बनाइएको छ। दर्शकवृन्द, विशेष गरी संसद विघटन मुद्दामा सरकारको पक्षमा बहस आजदेखि सुरु हुने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। संयुक्त अरब इमिरेट्स युएईले विख्यात विदेशी नागरिकहरूलाई नागरिकता दिने भएको छ। यसमा नेपालीहरू पनि पर्ने भएका छन्। कोरोना संक्रमणको महामारी र तेलको मूल्यमा आएको गिरावटका कारण हजारौं विदेशी नागरिक युएई छोडेर हिँडेपछि युएई सरकारले यस्तो घोषणा गरेको हो। युएईका उपराष्ट्रपति एवं दुबईका शासक शेख मोहम्मद बिन रशिद अल मकतुमले भनेका छन्, लगानीकर्ता, डाक्टर, इन्जिनियर, कलाकार लगायतका काबिल व्यक्तिहरूलाई युएईको नागरिकता दिइनेछ। उनका अनुसार विदेशी र उनका परिवारका सदस्यहरूले दोहोरो नागरिकता राख्न सक्नेछन्। यसबाट युएईको विकासको यात्रामा योगदान दिन सक्ने व्यक्तिहरूलाई आकर्षित गर्ने उद्देश्य राखिएको दुबईका शासक मकतुमले बताएका छन्। दर्शकवृन्द, विशेष गरी युएईले विदेशी नागरिकलाई नागरिकता दिने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, देशको हालसम्मकै ठूलो क्षमताको ढल्केबर सब स्टेशनलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने तयारी गरिएको छ। आज 19 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सब स्टेशनको उद्घाटन गर्ने तयारी रहेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार हाल ढल्केबरमा 160 एमबीएका 2 र 315 एमबीएको 1गरी 635 MVA का ट्रान्सफर्मर जडान भएको छ। यस्तै कुल 400 देखि 220 केबी क्षमताको सबस्टेसनमा 315 MVA क्षमताका तीनवटा गरी 945 MVA क्षमताको पावर ट्रान्सफर्मर रहेका छन्, जसले करिब 900 मेगावाट विद्युतलाई प्रसारण गर्न सक्दछन्। यो सबस्टेसन हाल सञ्चालनमा रहेका मध्ये सबैभन्दा ठूलो हो र GIS प्रविधियुक्त स्वचालित पनि छ। सबस्टेसनमा जडान गरिएको 315 MVA को थप पावर ट्रान्सफर्मरको गत पुस 19 गतेदेखि चार्ज गरेर सबै परीक्षण सम्पन्न गरिएको छ। दर्शकवृन्द, विशेष गरी देशकै सबैभन्दा ठूलो सबस्टेसन तयार भएको छ भने आज यसको उद्घाटन हुने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनको माडीमा बनाउन लागेको राम मन्दिरबारे नबोलेको भन्दै पुष्पकमल दाहाल प्रचण्डमाथि प्रश्न उठाएका छन्। शनिबार भरतपुरमा नेकपा ओली समूहले आयोजना गरेको जनसभामा ओलीले प्रचण्डको नाम नलिई त्यही क्षेत्रबाट चुनाव जितेका सांसदहरूले राम जन्मभूमि अयोध्याबारे नबोलेको बताएका हुन्। उनले भने, यही जिल्लाबाट छानिएका त्यही क्षेत्रबाट निर्वाचित सांसद राज जन्मभूमि अयोध्यामा राम मन्दिर बनाउने कुरा किन बोल्न सक्नुहुन्न भन्दै उनले प्रश्न गरेका हुन्। उनले अघि भने, कसका डरले बोल्न सक्नुहुन्न, बडा सक्कली राष्ट्रवादी भएर हिँड्नु भएको छ त भन्दै उनले प्रश्न गरेका हुन्। अयोध्यामा भव्य राम मन्दिर बनाउन र राम सीताको मूर्ति बनिसकेको भन्दै उनले आगामी रामनवमीमा प्राण प्रतिष्ठा गर्ने समेत बताएका छन्। साथमा उनले आगामी वैशाखमा मध्यावधि चुनाव हुँदैन भनेर गरिएको प्रचार सत्य नभएको समेत उनले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी राम मन्दिरबारे किन बोल्नुहुन्न भन्दै प्रचण्डलाई प्रधानमन्त्रीले प्रश्न गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका नेता सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओली राजावादीहरूको भिडमा बसेर उल्टो बाटो हिँड्न खोजेको आरोप समेत लगाएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध आइतबार माइतीघर मण्डलामा आयोजित धरनालाई सम्बोधन गर्दै नेता नेपालले ओलीमाथि हिन्दू राज्य बनाउने कोसिस गरेको आरोप समेत लगाएका हुन्। केही दिन पहिले पशुपतिनाथको पूजा गर्न गएको र शनिबार चितवनमा पुगेर राम मन्दिर बनाउने घोषणा गरेको भन्दै उनले भने, अब ओली कम्युनिस्ट आन्दोलन अगाडि बढाउने होइन, नयाँ मठ मन्दिर बनेर धर्मको कुरा गरेर जनतालाई अल्मलाउन सकिन्छ भनेर कुचेष्टा गरिरहेका छन् भन्दै उनले भनेका छन्। यही 23 गते ओलीले हिन्दू राष्ट्र घोषणा गर्छन् भन्ने चर्चा चल्दैछ। ओली यो बाटोमा लाग्न सक्छन् भन्दै उनले अघि भने, ओली समूहले 23 माघमा काठमाडौँमा आमसभा गर्दैछ र यो सभामा ओलीले अहिलेसम्म नभनेको विशेष कुरा भन्ने दावी छ। उनी पक्षीय नेताहरूले दावी समेत गर्दै आएका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीले हिन्दू राष्ट्र घोषणा गर्छन् भन्ने चर्चा छ भन्दै सुरेन्द्र पाण्डेले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, खानेपानी मन्त्री मणि थापाले सार्वजनिक कार्यक्रममा श्री 5 को सरकार भनेकोमा माफी मागेका छन्। शनिबार सुर्खेतमा आयोजित जनसभालाई सम्बोधन गर्ने क्रममा श्री 5 को सरकार भनेर उच्चारण गरेका थिए। उनले आइतबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै नेपाल सरकार भन्नुपर्नेमा भुलवश अन्यथा शब्द प्रयोग हुन गएको भन्दै क्षमा मागेका छन्। कार्यकर्ता भेलालाई सम्बोधन गर्ने क्रममा नेपाल सरकार भन्नुपर्नेमा भुलवश अन्यथा भएको र त्यसलाई मैले तत्कालै सच्याएको यहाँहरू जानकार नै हुनुहुन्छ। मन्त्री थापाले भने, आम नेपाली नागरिक, मेरो शुभचिन्तक र नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तामा त्यसबारे कुनै पनि दुविधा नराखिदिन हुन अनुरोध गर्दछु भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी खानेपानी मन्त्री मणि थापाले सार्वजनिक कार्यक्रममा श्री 5 को सरकार भनेकोमा माफी मागेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो सिजनमै लोकप्रियता हासिल गरेको कमेडी रियालिटी सो कमेडी च्याम्पियनको दोस्रो श्रृङ्खला फागुनको 21 गतेबाट प्रसारण हुने भएको छ। कान्तिपुर टेलिभिजनबाट हरेक शुक्रबार र शनिबार बेलुकी 9 बजेबाट 10 बजेसम्म यो सो प्रसारण हुने बताइएको छ। दोस्रो सिजनको अडिसन राउन्ड सकिएर अहिले धमाधम फिजिकल अडिसनको छायाङ्कन भइरहेको छ। दोस्रो सिजनलाई पहिलो सिजन भन्दा पनि झनै उत्कृष्ट बनाउनु पर्ने कुनै असर बाँकी नराख्ने यसका निर्देशक विशाल भण्डारीले बताएका छन्। उनले भनेका छन्, हामीले पहिलो सिजनमा भएका केही कमजोरीलाई पनि सुधारेर दोस्रो सिजनलाई अझै उत्कृष्ट बनाउने प्रयत्न गरिरहेका छौँ। पहिलो सिजनमा जस्तै दोस्रो सिजनमा पनि दर्शकको माया पाउने अपेक्षा छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी कमेडी च्याम्पियन 2 फागुन 21 गतेबाट प्रसारण हुने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिणपन्थी शक्तिको डिजाइनमा प्रतिनिधि सभा विघटन गरेका नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका छन्। प्रधानमन्त्री केपी ओलीले नेपाली जनताले 70 वर्षपछि प्राप्त गरेको उपलब्धिमाथि क्रूर प्रहार गरेर नेपाल अखिल किसान महासंघ केन्द्रीय समितिका पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आरोप लगाएका छन्। नेपाली जनताले प्राप्त गरेको उपलब्धि क्षेत्रभित्र सामन्ती र निरङ्कुशतावादी र देशबाहिर दक्षिणपन्थी शक्तिको डिजाइन अनुसार ओलीले संविधानको हत्या गरे भन्दै उनले भनेका छन्। साथमा उनले प्रधानमन्त्री केपी शर्मा ओली कृषक विरोधी भएको आरोप समेत लगाएका छन्। प्रतिगमनकारी कदम चालिसकेपछि ओलीले सबैभन्दा बढी किसान र कृषि क्षेत्रमाथि नै प्रहार गरेको आरोप लगाएका हुन्। कृषि क्षेत्रमा विदेशी कम्पनीलाई लगानी गर्न दिने भनेर गरिएको निर्णयले विदेशीलाई नेपालको कृषि क्षेत्रमा राई राई गर्न दिने र नेपाली किसानलाई अझ बढी गरिब बनाएर विदेशतिर लखेट्ने खेल सुरु भएको प्रचण्डले उल्लेख गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा पुनर्स्थापना भए ओली पक्षमा लागेका 20वटा सांसदले आफूलाई साथ दिने बताएका छन्। आइतबार आफ्नो समूह निकट अखिल नेपाल किसान महासंघको केन्द्रीय समितिको दोस्रो बैठकले सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले सबै शक्ति लगाएर नेता कार्यकर्तालाई आफूतिर तान्ने कोसिस गरेको बताएका छन्। 37 साल झैं दृढताका साथ उभिने, विरोधी खेलमा सर्नेसँगै कहिले यता त कहिले उता गर्ने मानिसहरू पनि पार्टीमा रहेको भन्दै उनले राम्रा मान्छेहरूलाई तान्ने प्रयास गर्नुपर्ने समेत बताएका छन्। नेता नेपालले अघि भने प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भने हामी 20 जना साथ दिन तयार छौँ भनेका छन् भन्दै उनले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनको मुद्दामा बहस भइरहेको संवैधानिक इजलासमा कानुन व्यवसायीले प्रधानमन्त्रीले भने झैं अहिले ताजा जनादेशमा जानुपर्ने स्थिति नरहेको बताएका छन्। रिट निवेदक समेत रहेका अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले ताजा जनादेशमा जान निश्चित विषय किटान गर्नुपर्छ भन्दै उनले बताएका छन्। ताजा जनादेशमा जान विषय चाहिन्छ। बेलायतमा युएईमा रहने कि नरहने भनेर जनमत संग्रह भएको थियो, त्यस्तो अवस्था नेपालको हो र भन्दै उनले प्रश्न समेत गरेका छन्। त्यसो भएर किन जाने, भारतले सीमा अतिक्रमण गर्यो कि भनेर जाने कि भारतसँग युद्ध लड्नु पर्ने भएको हो र ताजा जनादेशमा जाने भन्दै उनले प्रश्न समेत गरेका छन्। दर्शकवृन्द, विशेष गरी भारतसँग युद्ध लड्नु पर्ने भएको हो र ताजा जनादेशमा जानको लागि भन्दै संवैधानिक इजलासमा वकिलले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गत पुस 5 गते प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समिति पनि स्वतः विघटित भएका छन्। संसद विघटनसँगै प्रतिनिधि सभाका सांसद र विषयगत समितिका सभापतिहरूको सुविधा पनि खुसीको छ, तर सचिवालयले उपलब्ध गराएको सवारी साधन भने सभापतिहरूले अझै फिर्ता गरेका छैनन्। सरकारले प्रतिनिधि सभा विघटन गरेको आज 43 दिन पुगेको छ। प्रतिनिधि सभा विघटनसँगै प्रतिनिधि सभाका सदस्य सांसदहरूको सांसदका हैसियतले सरकारले उपलब्ध गराउँदै आएका सेवा पनि खोसिएका छन्। दर्शकवृन्द, विशेष गरी संसदीय समितिका सभापतिले अझै गाडी भने फिर्ता गरेका छैनन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाको वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार केही दिनमै पाकेको फल जस्तै खस्ने टिप्पणी गरेका छन्। माइती घरमा बसिरहेको धरना कार्यक्रमलाई समर्थन गर्न आइपुगेको नेता खनालले सञ्चारकर्मीहरूसँगका कुराकानीको क्रममा यस्तो टिप्पणी गरेका हुन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली पछिल्ला दिनमा पार्टीका कार्यक्रमहरूमा भाग लिन सरकारी खर्चमा देश दौडाहामा छन्। पार्टीका आमसभामा सहभागी हुन कार्यक्रम स्थल पुग्न भने उनले विकासको आयोजनाहरूको नाममा राज्यकोषको खर्च गरिरहेका छन्। सरकारी खर्चको पार्टीको कार्यक्रमका लागि दौडाहामा निस्कँदा हुन सक्ने सम्भावित विरोध र आलोचना रोक्न र घोषित निर्वाचन अघि सरकारको काम देखाउन उनले शिलान्यास र उद्घाटनलाई तीव्र दिन थालेका छन्। उनले आमसभामा पनि सहभागी हुने र स्थानीय क्षेत्रमा सरकारको काम र प्रयास झल्काउने कार्यक्रम पनि गर्ने गरी एकैतिरबाट दुई निशाना लगाउने प्रयास बढाएको देखिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेश 1 को हिउँदे अधिवेशन माघ 25 गते बस्ने भएको छ। प्रदेश सभाको सातौं तथा हिउँदे अधिवेशनको पहिलो बैठक यसअघि माघ 7 गते बसेर स्थगित भएको थियो। प्रदेश सभा सचिव गोपाल प्रसाद पराजुलीले आइतबार एक सूचना जारी गर्दै माघ 25 गते आइतबार दिउँसो र 2 बजे बैठक बस्ने बारे जानकारी गराएका हुन्। दर्शकवृन्द, विशेष गरी प्रदेश 1 को हिउँदे अधिवेशन माघ 25 गतेका लागि आह्वान गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले नयाँ व्यवसाय गर्न चाहने युवालाई सहुलियतमा ऋण दिने बताएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित 5 दिने बिजनेस इन्क्युबेसन एन्ड बुट क्याम्पमा सहभागी युवाको कुराकानीमा मुख्यमन्त्री शाहीले नयाँ व्यवसायको प्रस्ताव लिएर आउने आग्रह समेत गरेका छन्। सरकार युवाहरूलाई रोजगार बनाउने तर्फ उन्मुख छ। उनले भने तपाईँहरूले आफूले गर्न चाहेको ठोस व्यवसायको योजना सहित सरकारलाई प्रस्तावना पेश गर्नु, हामी सहुलियतमा ऋण उपलब्ध गराउँछौँ भन्दै उनले भनेका छन्। मुख्यमन्त्री शाहीले विभिन्न योजनाका लागि रकम माग गर्ने र उत्पादनमूलक काममा खर्च नगर्ने प्रवृत्ति बढेको भन्दै फजुल खर्च गर्न ऋण नदिने समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी युवालाई सहुलियतपूर्ण ऋण दिने कर्णालीका मुख्यमन्त्रीले घोषणा गरेका छन्। दर्शकवृन्द, योसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।